त्यस समय 86को आन्दोलनमा 1200 सहिद भएकै हो। 1983मा चाहिँ हामी डेलिगेसन पनि गएको घिसिङसँग, 22 जनाको टोली।
हजुर।
प्रत्येक अफिसमा गोर्खा थिएन, सबै फाल्टै जाति। उनीहरूले त बङ्गलामा जुलुसहरू गर्थे प्रत्येक अफिसमा। अब गोर्खाल्यान्ड माग्ने हाम्रो संवैधानिक अधिकार हो।
हजुर।
धारा 3 मा लेखेको छ। अनि अब त्यो we want Gorkhaland भन्दा हामी नारा जुलुस गर्दै कालिम्पोङमा पनि त्यही भएको 27 तारिक घटना। खरसाङमा पनि त्यसरी नै र्याली हामीले गर्दा चाहिँ खरसाङमा पनि पाँचजना सहिद भएको हो पुलिसले। त्यहाँदेखि पब्लिक एकदमै उग्र भएर गयो त्यहाँदेखि चाहिँ। अब हाम्रो लागि पनि केही सुरक्षाको लागि हामी के गर्नुपर्छ, बाँच्नुपर्छ हामी, यो आन्दोलनलाई जीवित राख्नु के गर्नुपर्छ। त्यहाँदेखि चाहिँ आन्दोलन खासमा सुरु भएको हो। सुरुवात चाहिँ त्यहाँदेखि।
हजुर।
अत्याचार एकदम। अन्त खोलामा गयो, मेगी र खोलाको पानी खाएर चाहिँ अब त्यस्तो त्यस्तो घटनाहरू पनि छ नि।
हजुर, हजुर।
अब त्यति बेला खै हामीलाई भोक लाग्यो, म घटेँ, मेरो हेल्थ उयो भयो, त्यो छैन नि, थिएन नि त्यस्तो हामीलाई। हाम्रो लक्ष्य चाहिँ के थियो, त्यसमा मात्रै हाम्रो एकदम कन्सन्ट्रेट थियो। अब त्यहाँ जानु, फेरि त्यति बेला यस्तो युनिटी थियो हाम्रो। हामी जुन गाउँमा गयौँ, त्यही गाउँमै हामीलाई बास दिने, अनि त्यही गाउँकोले नै मिलेर हामीलाई खानासाना, हो त्यस्तो थियो त्यति बेला।
होइन, जस्तै भन्नाले गाउँ गाउँमा पसेर कतिवटा अत्याचारहरू गर्यो भन्ने खालको कुराहरू पनि सुनेको थिएँ मैले।
कति जग्गा रेप केसहरू पनि छ, त्यो अब हाइलाइट भएको छैन। हजुर। रेप केस पनि गरेको छ नि नारीप्रति। त्यही त हामी भन्छौँ नि, हाम्रो सिन्दुर पुछिएको छ भन्छ, त्यस्तो सिन्दुर पुछेको आफ्नो लोग्ने मान्छे जो कमाइ गर्ने त्यस्तोलाई मारिदिएको छ। अब त्यति बेला सुट एट साइट भन्नाले टेरोरिस्ट एक्ट थियो। टेरोरिस्ट एक्ट मतलब सुट एट साइट। जेलमा मलाई चाहिँ खासमा सिआरपीले पक्रेर 3 दिन टर्चर गरेर, 3 दिन टर्चर गरेर चाहिँ अब झुन्डाएर कुटिरहेछ, खै तेरो हतियार भन्छ, अब हाम्रो हतियारै छैन, खै तेरो हतियार भन्छ। इन्काउन्टर गरेको हो। 8 फुट 10 फुटमा मलाई रुखमा बाँधेर ह्यान्डक्याप लगाइरहेको छ, दिएको नि यहाँ। अन्त त्यति बेला चाहिँ चलो तुम्हारा गोली से मरने वाला नहीं चाहिँ भन्ने मान्छे मै नै हो।
जेलको अनुभव कस्तो भयो त्यहाँनिर?
अब जेलको
अलिअलि भन्नु मिल्छ भने तपाईँलाई।
जेलको अनुभव चाहिँ कस्तो भने, अब बाहिर पनि बाघ, भित्र पनि बाघै हो हामी त। अनि दरवान भन्दा चाहिँ गोर्खा।
हजुर।
आज तपाईँ सिलगढी, कलकत्ता जानुहोस् न, दरवान भेट्नु हुँदैन त हाम्रोहरूलाई।
भेट्दैन।
हाम्रोहरूलाई त युनिभर्सिटी भेट्नुहुन्छ त हाम्रो नानीहरूलाई। कलेजतिर छ अहिले हाम्रो नानीहरू, हाम्रो गोर्खे सन्तानहरू। आज जसले चाहिँ हामीलाई दरवान भन्थ्यो नि, अहिले तिनीहरू दरवान भएको छ। तर हाम्रो डेमोक्रेसीमा सिस्टमै त्यही हो नि त। फर्स्ट त हामी एकता हुनु पऱ्यो। एकता भएपछि हामीलाई बोलिदिने, हाम्रो डिमान्डलाई बोलिदिने, सडकदेखि संसदसम्म पुऱ्याउने चाहिँ हाम्रो व्यक्ति हुनु पऱ्यो नि।
हजुर।
तर म चाहिँ एज अ गोर्खाल्यान्डको एउटा सेनाको हैसियतमा म चाहिँ के भन्न चाहन्छु भने, तिमीहरूले सत्ता भोगी गर, चौकीमा बस, पैसा कमाऊ, जेसुकै गर, तर गोर्खाल्यान्डको आवाज जब उठ्छ त्यति बेला तिमीहरूले विरोध नगर, सपोर्ट गर्नुपर्छ यदि तिमी गोर्खा हो भने चाहिँ। अब दलाल हो भने त गर्छ नि। 24 घन्टा अब पाकिस्तानको झन्डा पनि लगाएको नि क्यापिटल हलमा, त्यो छ नि इतिहास, ब्रिटिसहरूले छाडेर जाँदाखेरि।
Hello everyone, welcome to Silver Lining. र तपाईँहरूको साथमा छु म सङ्गम तामाङ र आजको यस एपिसोडमा हामीलाई साथ दिनको निम्ति हाम्रो साथमा हुनुहुन्छ आदरणीय श्रीमान चरण देवानज्यू र उहाँ चाहिँ खरसाङ धेरै टाढोबाट हाम्रो स्टुडियोमा आउनुभएको छ र सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो बहुमूल्य समय लिएर आइदिनु भएकोमा। तपाईँको आफ्नो पर्सनल एक्सपिरियन्स 86को जुन चाहिँ 1986मा भएको जुन चाहिँ आन्दोलन थियो, त्यो विषयमा हामी कुराकानी गर्नेछौँ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद आज यो मौका दिनुभएकोमा।
तपाईँको जन्म सिङ्गेल दार्जिलिङ खरसाङमा भएको हो।
हजुर।
जुन चाहिँ हामी सिधै मुद्दामा जाउँ है, जुन चाहिँ 1986मा आन्दोलन भयो है, त्यसमा हजुरको कस्तो प्रकारको संलग्न थियो, कस्तो प्रकारले तपाईँले त्यसमा भाग लिनुभएको थियो?
विशेष त पहिला कुरो चाहिँ के हो भने, अझै नानीहरूले जुन स्टेप उठाउनु भएको छ यो है।
हजुर।
र कुरा चाहिँ के भने, हामीले 86को आन्दोलनमा त एकदमै ज्यानै दिएर खटेको हो गोर्खाल्यान्डको निम्ति। तर त्यो जो 86को आन्दोलनमा जो जो खट्यो, अब त अहिलेसम्म त्यसको मूल्याङ्कन भएको छैन। मूल्याङ्कन नहुनुको अर्थ हामीले हाम्रो जो डिमान्ड चाहिँ हामीले माग फुलफिल हुनु सकेको छैन।
हजुर।
र त्यसमा तपाईँहरूले जो इनिसिएटिभ आजको दिनमा नयाँ जेनेरेसनले चाहिँ गोर्खाल्यान्ड आन्दोलन 86को बिर्सिसकेको छ। या खास भन्नु हो भने त इन्ट्रेस्ट छैन अहिलेको न्यू जेनेरेसनलाई। अनि त्यस समय 86को आन्दोलनमा 1200 सहिद भएकै हो आफ्नो जाति, माटो, मुद्दाको लागि। र हामीले आफ्नो माटो फर्काइदेऊ भन्दाखेरि हामीलाई 1200 सहिद भएको हो।
1200 जना सहिद भयो है?
1200 भएको। हजुर। अनि यत्रो 1200 सहिद चाहिँ कसरी भयो, किन भयो, के गर्दा भयो भनेको अहिले न्यू जेनेरेसनलाई त्यो थाहा छैन।
हजुर।
अनि नयाँ जेनेरेसनलाई चाहिँ यो जो तपाईँहरूले स्टेप उठाउनुभयो, एउटा के अरे म्यासेज जाओस्।
हजुर।
हामीले पनि गोर्खाल्यान्डको लागि के गर्नुपर्छ भन्ने तपाईँहरूको यो जुन मकसद छ, त्यसमा तपाईँलाई एकदमै हामी जति पनि गोर्खाल्यान्ड प्रेमीहरू छौँ, गोर्खा जातिहरू छौँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।
र अझै तपाईँहरूले यस्तो काम गोर्खाको लागि अझै अघि बढोस्, अझै हामी कोसिस गरौँ। अनि आउँदो भविष्यको जेनेरेसनले पनि यही कुरो समेटेर लगोस्, गोर्खा शब्द चाहिँ के हो, गोर्खाल्यान्ड शब्द चाहिँ के हो बुझ्ने आवश्यक छ।
हजुर, हजुर। जस्तै अहिले समय कस्तो भइसक्यो भन्दाखेरि गोर्खाल्यान्डको या फेरि 86को जुन चाहिँ खासमा त सत्य कुराहरू हो, तर त्यो समयसँग एउटा धुन्द्लोपन हुँदै जाँदैछ नि त, होइन? त्यो अब कता कता डर लाग्छ कि भोलिको दिनमा 86को कुराहरू एउटा सत्य घटना, तर त्यो एउटा दन्ते कथामा परिवर्तन हुन्छ कि भन्ने डर पनि छ हामीलाई। त्यो भएर पनि एउटा पोडकास्ट चाहिँ डकुमेन्टेसनको रूपमा पनि हामीले गरिरहेका छौँ है। हजुरको कस्तो प्रकारको त्यसमा संलग्न भयो, कतिको उमेरको हुनुहुन्थ्यो, त्यो भनिदिनुहोस् न।
86को उमेरमा खासमा त हामी, मेरो राजनीतिक गोर्खाल्यान्डको मागप्रति मेरो एन्ट्री चाहिँ कसरी भएको भने,
हजुर।
म कलेज पढ्दै थिएँ, म 21-22 वर्षको थिएँ होला।
हजुर।
कलेज पढ्दा चाहिँ खासमा देवप्रकाश राई हुनुहुन्थ्यो, एमएलए।
हजुर।
डेपुटी मिनिस्टर हो गोर्खा लिगको तर्फबाट।
हजुर।
उहाँको विङ थियो तरुण गोर्खा थियो।
हजुर।
यो सुभाष घिसिङभन्दा पहिलाको कुरो हो।
ए, ओके।
तरुण गोर्खामा, तरुण गोर्खाले चाहिँ के भन्छ, "We want separation from Bengal" भन्ने चाहिँ उनीहरूले रबर स्ट्याम्प, हाम्रो मकसदै यही हो भनेर चाहिँ उहाँहरूले एनाउन्स गर्यो। अब त्यही देख्दा चाहिँ होइन, जसरी भए पनि हामी बङ्गालबाट छुट्टिनुपर्छ, हाम्रो जातिको लागि लड्नुपर्छ, हामी कलेज पढ्दा कुरा हो। अनि हामी साथीहरू पनि थियो, मास्टर गर्दै थियो, मेरै साथी, मेरै गाउँमा, अहिले टिचर भर्खर रिटायर हुनुभएको छ, उहाँले हामीलाई कन्भिन्स गराउनु भएको, मेरो साथीले। अनि हामी तिन चारजना अलिक एजुकेटेड भनौँ अब त्यति बेलाको, अनि गोर्खाल्यान्डप्रति होइन यो कुरो त एकदमै राम्रो हो भनेर चाहिँ हामी त्यहाँदेखि तरुण गोर्खा जोइन गरेको। We want separation from Bengal भन्ने फर्स्ट चाहिँ त्यहाँ तरुण गोर्खा जोइन गरेको। त्यहाँदेखि म मोटिभेट भएको, गोर्खाल्यान्ड भन्ने चाहिँ कुरो के हो, मेरो सुरुवात त्यहाँदेखि भएको। अनि त्यस पश्चात तरुण गोर्खामा त्यही डिमान्डहरू गर्दा नारा जुलुसहरू गर्दै थियौँ। र त्यति बेला फेरि प्रान्त परिषद निक्लियो। प्रान्त परिषद चाहिँ त्यति बेला जो हाम्रो प्रोफेसर हुनुहुन्थ्यो मुखिया सर, एनएन मुखिया खरसाङकै हुनुहुन्थ्यो।
हजुर।
उहाँहरूले मिलेर चाहिँ जम्मै पार्टी अब एक हुनुपर्छ भन्दा चाहिँ सायद त मलाई लाग्छ त्यति बेला सुभाष घिसिङले पनि आफ्नो पार्टी खोलेको थियो, जिएनएलएफ।
हजुर।
अनि सबै पार्टी नै त्यति बेला जोइन, त्यसको ठुलो समावेश भएको थियो तपाईँको सुखियामा। ठुलो मिटिङ भएको थियो।
हजुर।
अनि त्यहाँदेखि हामीले खरसाङ ब्रान्च खोल्यौँ प्रान्त परिषदको, दार्जिलिङमा खोलियो। त्यति बेला फेरि हामी गोर्खा लिगबाट, तरुण गोर्खाबाट चाहिँ हामी प्रान्त परिषदमै एन्ट्री भएको।
हजुर।
अन्त म त्यति बेला खरसाङ ब्रान्च कमिटीको एक्जिक्युटिभ मेम्बर पनि थिएँ।
हजुर, हजुर।
त्यति बेला। अनि त्यसो हुँदा हुँदै भोट बोयकटहरू भयो, निकै झगडाहरू भयो, सिपिएमसँग निकै हाम्रो झगडा भयो। हामी युथहरू थियौँ त्यति बेला। सबै जग्गा नै बङ्गलाबाट लेखेको पोस्टर, इङ्ग्लिसबाट लेखेको जो जति पनि होर्डिङ्सहरू थियो, दोकानहरू त्यो लेखेको थियो, त्यो सबै हामीले हटाएको खरसाङमा जुलुस निक्लेर पुरै।
हजुर।
अब हामीले हाम्रै गोर्खा भाषामा लेख्नुपर्छ भन्ने, नेपाली भाषामा लेख्नु, त्यो त्यस्तो भएको थियो।
त्यति बेला पनि तपाईँहरूको माग चाहिँ डिफ्रेन्ट स्टेट या फेरि त्यही नै थियो?
एकदमै, त्यति बेला चाहिँ सेपरेट स्टेट भन्ने थियो।
हजुर, हजुर।
We want separation from
त्यो नाम चाहिँ तोकिएको थिएन कि गोर्खाल्यान्ड भनेर चाहिँ?
नाम तोकिएको थिएन।
ए, हजुर, हजुर।
त्यस पश्चात अब सुभाष घिसिङलाई मैले भेटेको चाहिँ खरसाङमै भेटेको हो।
हजुर।
हामी चिनाजाना पनि थिएन, मदन तामाङ हुनुहुन्थ्यो त्यति बेला। अनि मेरो राजनीतिक गुरु चाहिँ मदन तामाङै हो।
ए, हजुर।
उहाँसँग नै इम्प्रेसिभ भएर उहाँले नै सबै कुरो यो सेपरेट स्टेट यस्तो हो उहाँ र उहाँसँग नै हिँड्थ्यौँ हामी। तरुण गोर्खामा भन्ने चाहिँ तरुण गोर्खाको प्रेसिडेन्ट चाहिँ मदन तामाङ हुनुहुन्थ्यो।
हजुर।
अन्त मोटामोटी मदन तामाङले नै लिड गर्थ्यो यो प्रान्त परिषद पनि। अनि सबैलाई, सबै पार्टीलाई बोलाएर चाहिँ जस्तै खरसाङमा थियो स्वर्गीय एमएलए पहिला हाम्रो टिचर हो, प्रेम थापा सर हुनुहुन्थ्यो प्रान्त परिषदमा।
हजुर।
उहाँकै लिडरसिपमा चाहिँ हामीले गरेको हो त्यति बेला। अनि सुभाष घिसिङसँग भेटेको चाहिँ प्रान्त परिषदमा खरसाङको मिटिङमा आउनुहुन्थ्यो। अन्त उहाँले चाहिँ एक्टिभ एक्टिभ मान्छेहरूलाई चाहिँ उसको पार्टीमा लियो। फेरि हामी इम्प्रेसिभ, उहाँले हामीलाई पढाउनुहुन्थ्यो।
हजुर।
सुभाष घिसिङले दार्जिलिङमा बोलाएर।
ए, हजुर।
हामी पाँच छजना थियौँ हामी, त्यो 1983को कुरा हो।
हजुर, हजुर।
पाँच छजना, जस्तै अहिले पूर्व काउन्सिलर एनबी खवास, म, हामी चाहिँ माथि घिसिङको घरमा जान्थ्यौँ। उसले त्यो 1950को ट्रिटीहरूको हामीलाई इन रिटन दिन्थ्यो, यस्तो हेग यस्तो सबै हामीलाई कोच गर्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो, कारण हामी कलेज पढ्थ्यौँ।
हजुर, हजुर, हजुर।
अन्त राम्रो राम्रो मान्छेहरूलाई चाहिँ प्रान्त परिषदबाट घिसिङले टिपेर चाहिँ एक्टिभ भएको।
ए।
अनि हामी 1983मा चाहिँ हामी डेलिगेसन पनि गएको घिसिङसँग, 22 जनाको टोली।
हजुर।
1950 सालको 7 धारा चाहिँ काट्नुपर्छ भनेर, त्यो रेसिप्रोकल छ क्या, त्यो यहाँबाट इन्डियाबाट पनि नेपाल जान सक्छ, नेपालबाट पनि आउनु सक्छ त्यो। त्यो विषयमा मेमोरेन्डम चढाउनु चाहिँ हामी त्यहाँदेखि चाहिँ हामी जिएनएलएफमा सुरु भएको।
त्यो समयमा दार्जिलिङको स्थिति कस्तो थियो? जस्तै जनसाधारणमा एउटा पार्टी पोलिटिक्समा त तपाईँले अब होइन भन्नुभयो, तर एउटा जस्तै तपाईँ एउटा आफ्नो परिवार पनि हुन्छ है, अनि जनसाधारण एउटा कलेज लाइफको एउटा उयसमा त्यो समयमा कस्तो प्रकारको त्यो कुराहरूले इन्फ्लुएन्स गरिरहेको थियो?
अब त्यो समयमा हामी एकदमै यङ ब्लड, कलेज पढ्दै गरेको। अब खरसाङमा छ नि रेलवे क्रसिङ, त्यहाँ पनि फाल्टै जाति झन्डा देखाउने पनि।
हजुर।
प्रत्येक अफिसमा गोर्खा थिएन, सबै फाल्टै जाति। उनीहरूले त बङ्गलामा जुलुसहरू गर्थ्यो प्रत्येक अफिसमा।
भनेपछि हाम्रो दार्जिलिङमा पहिलादेखिको नै नन नेपालीहरू बस्ने गर्दथ्यो भनौँ न।
हजुर, हजुर।
अनि उनीहरूले चाहिँ प्रोटेस्ट पनि गर्यो तपाईँहरूको विरुद्धमा भनौँ न।
उनीहरू आएर गभर्मेन्ट सर्भिसहरू गर्ने।
ए।
त्यसमा हाम्रोहरू पनि थियो हो कतिजना, सिद्धार्थ शङ्कर रोय चिफ मिनिस्टर हुँदाखेरि, कङ्ग्रेसमा हुँदाखेरि कङ्ग्रेस युथहरूलाई चाहिँ पुरै गरेको हो।
हजुर।
अनि दार्जिलिङ डेभलप फर्स्ट गर्ने त जस्तै मिरिक झिल बनाउने सिद्धार्थ शङ्कर रोय हो। दार्जिलिङको फर्स्ट डेभलपमेन्ट त्यो सुपर मार्केट अहिले अझै पनि छ।
हजुर, हजुर।
उहाँले बनाएको। बाटोहरू ठुल्ठुलो बस्तीतिरको बाटोहरू सब उसले नै गरेको।
हजुर।
डेभलप गरेको त्यति बेला। हामी चाहिँ अलिकति होइन, हाम्रो चाहिँ खोइ, हामी गोर्खा जातिको चाहिँ खोइ, आज हामी किन कमानमा मात्रै सीमित छौँ?
हो।
पत्ती टिप्नु मात्रै किन आज हामी सीमित छौँ? हाम्रो चाहिँ मान्छेहरू खोइ? र हामीलाई चाहिँ हाम्रो अस्तित्व बचाउनुको लागि, हाम्रो आइडेन्टिटी बचाउनु हामी कुछ गर्नुपर्छ भन्ने खालको चाहिँ हामी युथहरूलाई भएको त्यति बेला। त्यसले गर्दा गर्दा अहिलेसम्म यहाँ छौँ।
हजुर। जुन चाहिँ यो 1986को आन्दोलन थियो है, हजुरलाई त अब धेरै कुरा थाहा छ यसमा है, एउटा राजनीतिज्ञ दलबाट पनि तपाईँ एउटा मेम्बर हुनुभएर गरिरहनु भएको थियो। खासमा चाहिँ के कारणले गर्दाखेरि यो घटना घट्यो? जस्तै कतिवटा सुनेको थियो कि हामीले कालिम्पोङमा पनि एउटा इन्सिडेन्ट भएको थियो, त्यो पनि एउटा मेन मुद्दा हो भनेर मानिन्छ। अनि खासमा चाहिँ के भएको थियो होला?
अब गोर्खाल्यान्ड माग्ने हाम्रो संवैधानिक अधिकार हो।
हजुर।
धारा 3 मा लेखेको छ। अनि अब त्यो we want Gorkhaland भन्दा हामी नारा जुलुस गर्दै कालिम्पोङमा पनि त्यही भएको 27 तारिक घटना। त्यहाँ पनि सिआरपीले गोली ठोकेको, निकै मार्नुभयो, हाम्रो शहीद हुनुभयो। खरसाङमा पनि त्यसरी नै र्याली हामीले गर्दा चाहिँ खरसाङमा पनि पाँचजना शहीद भएको हो पुलिसले। त्यहाँदेखि पब्लिक एकदमै उग्र भएर गयो त्यहाँदेखि चाहिँ। अब हाम्रो लागि पनि केही सुरक्षाको लागि हामी के गर्नुपर्छ, बाँच्नुपर्छ हामी, यो आन्दोलनलाई जीवित राख्न के गर्नुपर्छ, त्यहाँदेखि चाहिँ आन्दोलन खासमा सुरु भएको हो। सुरुवात चाहिँ त्यहाँदेखि।
हजुर।
अत्याचार एकदमै सिपिएम गभर्मेन्टले एकदम, जसरी हामीले जिएनएलएफ पार्टी फर्म गर्दा हाम्रो मान्छेलाई काट्ने सिपिएमले हो, यस्तो भएको। तर हामी चाहिँ ज्यादा मान्छे कन्सियस भयो। हामीले त्यतिसम्म चाहिँ बस्ती बस्ती कमान कमान गएर चाहिँ हामीले बुझाउँदो क्षमता चाहिँ हाम्रो भएछ त्यति बेला। अहिले बुझ्दाखेरि कि गोर्खाल्यान्ड शब्द, गोर्खाल्यान्ड भन्ने कुरो चाहिँ फर्स्ट सुभाष घिसिङले निकालेको हो।
हजुर, हजुर।
अनि उहाँबाटै सुरु भएको यो खासमा।
हजुर।
अनि गोर्खाल्यान्ड भन्ने चाहिँ हाम्रो किपट हो, हाम्रो यो आफ्नो माटो हो, यसको लागि चाहिँ हामी सुरक्षित, हाम्रो आइडेन्टिटी छैन इन्डियामा, हामी चाहिँ भारतीय गोर्खा हौँ भन्ने चाहिँ हामीले देखाउनु खोजेको त्यति बेला। अनि हामी भारतीय गोर्खा हौँ भन्ने चाहिँ हाम्रो फाल्टै राज्य हुनुपर्छ।
हजुर।
सेपरेट स्टेट हुनुपर्छ।
हजुर।
त्यसैको लागि चाहिँ हामीले आन्दोलन गरेको त्यति बेला।
त्यो प्रकारमा कस्तो प्रकारको घटनाहरू, केही कतिवटा त रेकर्ड छ होइन, जस्तै अनरेकर्डेड पनि धेरै घटनाहरू घटेको छ नि त। जस्तै अब हामीले हाम्रो पूर्वज भनौँ न, होइन, बाजे बोजू या फेरि बडाहरू, तपाईँहरू भयो है, तपाईँहरूले धेरै भोग्नु भएको छ नि त, त्यो कुरालाई बताउनु सक्नुहुन्छ होला?
त्यो त त्यति बेलाको त यति दुःखद घटनाहरू छ। जस्तै हामी जेल पर्दाको घटनाहरू छ, पकडा पर्दाको घटनाहरू छ, अनि भोकै भोकै हिँडेको घटनाहरू। अब त्यो समयमा हामी सङ्गठनपट्टि निकै ध्यान दिन्थ्यौँ, मान्छेहरूलाई भेट्ने गर्ने।
हजुर।
जस्तै जुन गाउँमा सिआरपी पस्यो, त्यहाँ फेरि हामी लुकेर गएर उनीहरूलाई हामीले कन्भिन्स गराउने कुरा। अब त्यो समयमा चाहिँ हामीले वाइवाई पाउँथ्यो, चाउचाउ। अहिले पाउँछ कि पाउँदैन त्यो थाहा छैन।
हजुर।
ए, मेगी चाहिँ हामीले ब्यागमा एकजनाले कम्तीकम हामी 16-17 जना हुन्थ्यौँ, एकजनाले 10-10 प्याकेट, 15-15 प्याकेट बोकेर हिँड्थ्यौँ हामी। अन्त खोलामा गयो, मेगी र खोलाको पानी खाएर चाहिँ अब त्यस्तो त्यस्तो घटनाहरू पनि छ नि।
हजुर, हजुर।
अब त्यति बेला खै हामीलाई भोक लाग्यो, म घटेँ, मेरो हेल्थ उयो भयो, त्यो छैन नि, थिएन नि त्यस्तो हामीलाई। हाम्रो लक्ष्य चाहिँ के थियो, त्यसमा मात्रै हाम्रो एकदम कन्सन्ट्रेट थियो। अब त्यहाँ जानु, फेरि त्यति बेला यस्तो युनिटी थियो हाम्रो। हामी जुन गाउँमा गयौँ त्यही गाउँमै हामीलाई बास दिने, अनि त्यही गाउँकोले नै मिलेर हामीलाई खानासाना, हो त्यस्तो थियो त्यति बेला एकदमै।
त्यो टाइममा जस्तै यता गभर्मेन्टपट्टिबाट भनौँ न है, जो तपाईँहरू हामीहरू एउटा प्रोटेस्ट गरिरहेको थियौँ होइन, तपाईँहरू प्रोटेस्ट गरिरहनु भएको थियो, सिआरपी प्रशासनहरूको पनि अब द्वन्द्व टाइपको नै भयो भनौँ न। त्यो कस्तो कस्तो प्रकारको इन्सिडेन्टहरू तपाईँलाई याद छ?
द्वन्द्व त भन्ने खालकै अब सिआरपी 100 जना, हामी 100 जना, वारिपारि झगडा त कहाँ भएको जस्तो लाग्दैन कहीँ पनि।
होइन, जस्तै भन्नाले गाउँ गाउँमा पसेर कतिवटा अत्याचारहरू गर्यो भन्ने खालको कुराहरू पनि सुनेको थिएँ
कति जग्गा रेप केसहरू पनि छ, त्यो अब हाइलाइट भएको छैन।
हजुर।
रेप केस पनि गरेको छ नि नारीप्रति। त्यही त हामी भन्छौँ नि, हाम्रो सिन्दुर पुछिएको छ भन्छ, त्यस्तो सिन्दुर पुछेको आफ्नो लोग्ने मान्छे जो कमाइ गर्ने त्यस्तोलाई मारिदिएको छ। अब जस्तै हाम्रो मलाई पक्रिनु आउँदाखेरि शरद देवानलाई पक्रेर सुट गर्यो भनेर न्युजमा आएको, मै छक्कै परेँ।
हजुर।
भरे लाटालाई मारेको रहेछ। उसले कान पनि सुन्दैन, अहिले शहीदको नाममा छ।
हजुर।
लाटा। अन्त त्यो लाटाको त्यो एकदमै घटना कस्तो छ भने हामीले भेट्दा चाहिँ त्यसलाई एक्सन चाहिँ यस्तो सिआरपी यस्तो आउँदा त के गर्छस् भन्थ्यो, मैले सोध्थेँ, यसो भन्थ्यो, त्यसले चाहिँ बन्दुक खोसिदिन्छु भन्थ्यो त्यो लाटाले।
हजुर।
साँच्ची नै त्यसै गरेछ त्यसले, त्यसलाई त्यहाँ नै ड्याम्मै दिएछ, मार्यो।
मार्यो।
अन्त त्यो शरद देवानलाई चाहिँ जिबिसी चिफलाई चाहिँ मार्यो भन्ने खालको। अब गभर्मेन्टले चाहिँ जिबिसी, अब जस्तै हाम्रो जिबिसी सङ्गठनले गोर्खा भोलिन्टियर सेल, सुभाष घिसिङज्यूले खोल्नुभएको, यो त मिलिटेन्ट होइन नि त।
हजुर।
सरकारले चाहिँ यो मिलिटेन्ट हो, यिनीहरूकोमा हतियार पुरा छ, यो सोचेर चाहिँ हामीलाई खेदो गर्थ्यो। हामी त हतियार बिनै हिँड्थ्यौँ, खुकुरी चाहिँ हुन्थ्यो हाम्रो।
त्यो कतिवटा बडा मैले भिडियो देखेको थिएँ, फोटो देखेको थिएँ, जहाँ चाहिँ तपाईँको यो सरेन्डर गर्दाखेरि हात हतियार पनि सरेन्डर गरेको त्यो क्लिपहरू पनि कतिवटा थियो होइन। अनि कस्तो खालको प्रकारको गभर्मेन्टबाट चाहिँ कि त जसले यसमा भाग लिइरहेको छ गोर्खाल्यान्डको आन्दोलनमा, उनीहरूलाई चाहिँ सुट एट साइट टाइपकै अर्डर दिनुभएको थियो कि कस्तो थियो?
अब त्यति बेला सुट एट साइट भन्नाले टेरोरिस्ट एक्ट थियो। टेरोरिस्ट एक्ट मतलब सुट एट साइट हो।
टेरोरिस्ट नै घोषणा गरिएको थियो हामीलाई।
एकदम घोषणा गरेको, टेरोरिस्ट एक्ट लगाएको थियो नि। जस्तै मलाई 20वटा टेरोरिस्ट एक्ट थियो, 20वटै मर्डर केस, 20वटै आर्म्स केस।
हजुर।
अब सम्झौता नभएको त हामी जेलमै सड्ने नि। अन्त त्यो सम्झौता भएर चाहिँ केस विथड्रल गरेको सरकारले।
हजुर।
अब सम्झौता चाहिँ डिजिएसीमा भयो।
हजुर।
त्यसले गर्दाखेरि हामी सबै बाहिर निक्लिन्छ। जेलबाट सायद डिस्ट्रिक्टभरि सबै छुटिसक्यो, लास्टमा छुट्टिने म मात्रै हो।
कति वर्ष बस्नुभयो?
मलाई मात्रै छोड्यो। म 1.5 साल बसेँ त्यति बेला।
कति वर्षको उमेरको हुनुहुन्थ्यो तपाईँ?
त्यति बेला 23, 22-23 कै थियो म, त्यही हो, उमेर एकदम सानो। अब कथा छ है एउटा।
भन्नुहोस् न।
जेलमा मलाई चाहिँ खासमा सिआरपीले पक्रेर 3 दिन टर्चर गरेर, म चाहिँ जिन्स प्यान्ट र जिन्स उयो सर्ट मात्रै लाउँथेँ त्यति बेला।
हजुर।
अनि स्प्याक्स, कुद्नु पनि सजिलो, हिँड्नु सजिलो सबै। अब त्यो त्यति बेलाको जेनेरेसन त्यस्तो खालको थियो। 3 दिन टर्चर गरेर चाहिँ अब झुन्डाएर कुटिरहेछ, खै तेरो हतियार भन्छ, अब हाम्रो हतियारै छैन, खै तेरो हतियार भन्छ। त्यहाँनिर चाहिँ लास्टमा चाहिँ मलाई त्यति साह्रो यति बिघ्न टर्चर गरे। अब यो सर्ट त हात चलाउनै हुन्थेन। त्यहाँदेखि इन्काउन्टर गरेको हो। 8 फुट 10 फुटमा मलाई रुखमा बाँधेर ह्यान्डक्याप लगाइरहेको छ, दिएको नि यहाँ। अन्त त्यति बेला चाहिँ चलो तुम्हारा गोली से मर्ने वाला नहीं चाहिँ भन्ने मान्छे मै नै हो। मलाई चाहिँ कस्तो कन्फिडेन्स, म मर्दै मर्दिनँ। अब त्यति कन्फिडेन्स चाहिँ आफ्नो सेपरेट स्टेट भनेपछि जातिको लागि म लड्दैछु, म त मर्नु भएन, म त बाँच्नुपर्छ, त्यसले गर्दा म मर्दै मर्दिनँ। मलाई चाहिँ फुल कन्फिडेन्स, मृत्युको मुखमा परिरहेको छु र पनि चलो तुम्हारा गोली से मर्ने वाला नहीं भनेको साँच्ची नै ड्याममै दियो, थाहा पनि भएन। लास्टमा मेडिकल कलेजमा आफूलाई पाएँ। अनि मेडिकल कलेजमा पनि त्यो पोस्टमर्टम रुममा अब लासहरू राख्छ नि, त्यहाँ रहेछु म त बिउजिएँ।
हजुर।
भरे यहाँ अप्ठ्यारो भयो, के भयो भने त म जस्तै केटा छ, हाम्रै एजको केटा, जिन्स प्यान्ट लाउनेको, यहाँ उयो उसको चाहिँ खुट्टा परेको रहेछ मेरोमा। उनीहरूले फ्याँकेको नि, मरेको भनेर फ्याँकेको।
हजुर।
अन्त यसो हेरेँ, त्यहाँदेखि हातले यो त चल्ने थिएन, देब्रे हातले उठाएँ। त्यति बेला त्यो पोस्टमर्टम गाडी लिएर आयो मेडिकलको, त्यो स्विपरहरू हो कि अब को हो, पोस्टमर्टम गर्नुको लागि रहेछ।
हजुर। हजुर।
दैलो खोल्दा चाहिँ त्यो उज्यालो आयो त, म त कहाँ छु छु नि, तिन चारजना त्यस्तै लडिरहेछ म जस्तै केटाहरू। यसो जस्तो खोल्यो त्यस्तै टाउको यसो गरेको भागेको नि तिनीहरू, त्यो गाडी लिएर क्या त, लास लिएर आउनेहरू, भूत कि भूत भनेर भागे नि। त्यो घटना कस्तो, त्यहाँदेखि फेरि पुरा मान्छे आएर मलाई गाडीमा चढाएर लग्यो अपरेसन थिएटरमा।
हजुर।
अपरेसन थिएटरमा लग्यो। मेरो स्टार्ट गरेको थिएँ त, मलाई जहाँसम्म थाहा छ। त्यति बेला सिआरपी आयो एउटा।
हजुर।
लथालिङ्गै अनुहार छ, केही पनि छैन, त्यो चाहिँ सिङमडी फोगडी तर कहाँ ब्लास्ट भएको रहेछ। अब त्यो सिआरपीले चाहिँ एकको 21 लिङ्गे भन्छ, म ती छु हो। अब म हिँड्नु पनि सक्दिनँ।
हजुर।
गोली लागेको मान्छे, अपरेसन पनि भएको छैन, होस त आइरहेको छ, होस मात्रै। लु एकको 21 लिङ्गे भन्छ, मलाई चाहिँ हेरेको छैन, देखेको छैन उनीहरूले। यदि यो पनि त्यही हो भन्यो भए चाहिँ मलाई त्यहीँ मार्थ्यो नि सिआरपीले। अब त्यो कस्तो स्थिति अब त्यो यता अनुहार लुकाउनु पनि सक्दैन, उता फेरि उयो गर्नु पनि सक्दैन।
भन्नुहोस् न।
तर उनीहरूको चाहिँ त्यही ध्यान थियो, के भएर चाहिँ फेरि मऱ्यो त्यो मान्छे, त्यो सिआरपीमा त्यहीँ नै मऱ्यो। त्यहाँ चाहिँ त्यही सिआरपीहरूले लगेर गयो।
हजुर।
त्यहाँ चाहिँ मेरो अपरेसन गरेको।
त्यो टाइममा भनेपछि हस्पिटलहरू चाहिँ एभाइलेबल थियो या फिर जसको लागि पनि खटिरहनु भएको थियो उहाँहरू?
नर्थ बेङ्गलमा नर्सहरू थियो।
हजुर।
अनि कतिजना हाम्रो नर्सहरू, हाम्रो दिदीबहिनीहरू, हामीलाई चिन्ने, उनीहरूले हामीलाई आफू सत्यतामा छ भने चाहिँ भगवान्ले पनि हेर्दो रहेछ, पाउँदो रहेछ।
हजुर। त्यस्तो मृत्युलाई नै जित्नुभयो तपाईँले भनौँ न लगभग, किनभने गोली हानिसकेर त्यसरी फेरि दोबारा सिआरपी छेउमै बसेर त्यो इन्सिडेन्टहरू है।
यता म घाइते, उता त्यो सिआरपी घाइते नि अब भनौँ न।
त्यही त, हजुर।
त्यहाँदेखि नर्सहरूले चिनेर अलिक हेल्प गर्यो।
हजुर।
त्यहाँ चाहिँ अपरेसन गर्यो। अपरेसन गरेर भोलिपल्ट होस आयो। होस आउँदा पनि फेरि यस्तो बेडमा यसरी साङ्ली लगाएको, यहाँ खुट्टामा पनि साङ्ली। अब त्यत्रो यो 14 सिलाइ।
हजुर।
पुरा बेल्ट लगाएको छैन त अन्त। र पनि म भाग्नु कोसिस गरेको त्यति बेला।
त्यहाँबाट चाहिँ पक्रेर तपाईँहरूलाई फेरि त्यो जेलमा लाने
मेडिकलमा राख्यो 5 दिन।
हजुर।
खासमा त अब अपरेसन गरेको 7 दिनमा स्टिच खोल्नुपर्छ नि।
हजुर।
4 दिन मात्रै राख्यो मलाई त्यहाँ। पुलिसले उठाएर ल्यायो फेरि त्यत्तिकै गाडीमा हालेर। त्यहाँदेखि मोतीगढा थानामा हाल्यो।
हजुर।
मोतीगढा थानामा ल्याउँदा चाहिँ अब त्यो अब कस्तो चाहिँ हुन्छ अपरेसन, 14 सिलाइ गरेको मान्छे। फेरि यति साह्रो भगवान्ले साथ दिएको, त्यो हाजितभित्र दुईटा डकैत केटाहरू रहेछ, आदिवासी डकैतहरू। उनीहरूले स्याहारे मलाई फेरि एक रात त्यहाँ हाजितमा।
हजुर।
तिनीहरूलाई पनि सिलगढी कोर्ट लगेको, मलाई पनि सिलगढी कोर्ट लगेको। उनीहरूले काखमा, दुईजना काखमा लगेर राखेको मलाई। मतलब त्यति साह्रो हेल्प पाएको।
हजुर, हजुर।
फेरि सिलगढी हाजितमा त भिडमा चोरहरू के गर है त, त्यहाँ पनि न मान्छे भेट्नु दिन्छ, म त कसलाई भेट्नु अब त्यहाँ, होइन? त्यहाँदेखि फेरि उनीहरूले नै काखमा राखेर अरू केटाहरूलाई आउनु नदिने।
हजुर।
अब को नाम पनि सोध्नु पाइँदैन, मै स्थिति उभिनु पनि नसक्ने मान्छे, त्यहाँ चाहिँ जेलमा लगेको, सिलगढी जेलमा। कोर्टबाट लान्छ नि।
हजुर, हजुर।
त्यहाँ पनि जस्तो दैलोमा पसेको त्यस्तै भरे मेरो लास बोक्ने साथीहरू चाहिँ सिलगढी जेलमा रहेछ।
हजुर।
मलाई बोक्ने, मलाई गोली ठोकेर।
हजुर, हजुर।
उनीहरूले त कस्तो सिन हुन्छ, भूत आयो कि भूत आयो भनेको नि, मदेखि भागेको। अब कस्तो सिन हुन्छ त्यो है?
हजुर।
भागेँ नि। 10 मिनट पछि मात्रै छेउछेउमा आउँदै हेर्ने, यसो चिमाट्ने मलाई हो।
हजुर।
के हो, म हो, के भएको हो कि त हो भन्छ, चिमाट्ने। अब त्यो त्यस्तो भएको। त्यहाँ साथीहरूलाई स्याहार्यो मलाई, थुप्रै थियो त्यहाँ, 50-60 जना थियो, दार्जिलिङको साथीहरू थियो, हाम्रो खरसाङकोहरू थियो।
हजुर।
उनीहरूले स्याहार्यो, एकै रात राख्यो मलाई फेरि त्यहाँ। त्यहाँबाट फेरि जलपाइगुडी लग्यो।
हजुर। घर परिवारमा कस्तो?
घर परिवार त अब त्यागेर गएको नि।
अब त्यो तपाईँ त अब खस्यो भन्ने पनि सुन्नुभयो होला।
आमा हुनुहुन्थ्यो, दाजु भाउजू हुनुहुन्थ्यो।
हजुर।
बहिनीहरू हुनुहुन्थ्यो।
हजुर।
होइन, अब म त्यस्तो एकहोरो भएको, त्यहाँ त घर परिवार, अब त्यो आफ्नो घर परिवारमा एउटा जिम्मेवारी नभएर होला।
हजुर।
होइन, सानो छोरा, कान्छा छोरा। अनि खास कुरो त के छ भने खरसाङमा 84मा फर्स्ट खरसाङ ब्रान्च कमिटी गठन गर्यो।
हजुर।
त्यो मेरै घरमा गरेको नि त।
ए।
त्यति बेला म भाइस प्रेसिडेन्ट थिएँ।
हजुर।
अनि त्यही 22 वर्षको उमेरमा खरसाङको सब डिभिजनको भाइस प्रेसिडेन्ट, अन्त जिबिसीको चिफ, 22 वर्षको उमेरमा खरसाङको, अनि ट्रेड युनियनको प्रेसिडेन्ट, 22 वर्ष। अहिले पनि छक्कै पर्छु कसरी चलायो होला भनेर। 22 वर्षको उमेरमा।
त्यति कलिलो उमेरमा
अब भनौँ भने अहिले 22 वर्षको उमेरको हाम्रो नानीहरू, युथहरू, उनीहरूलाई गोर्खाल्यान्ड भन्ने कुरो केही थाहा छैन।
हजुर।
हामी 22 वर्ष त्यति कन्सियस थियौँ। र अब त्यस्तो दुःखद घटना थुप्रै छ।
जेलको अनुभव कस्तो भयो त्यहाँनिर?
अब जेलको
अलिअलि भन्नु मिल्छ भने तपाईँलाई।
जेलको अनुभव चाहिँ कस्तो भने, अब बाहिर पनि बाघ, भित्र पनि बाघै हो हामी त।
हजुर।
होइन?
हजुर।
हामी रेप गरेर पसेको होइन, चोरेर पसेको होइन, कसैलाई मारेर पसेको होइन, हामी त जातिको मुद्दाको लागि पसेको।
हजुर।
त्यो कन्फिडेन्स थियो हाम्रो।
हजुर।
अब जेल त जेलै जस्तै नलाग्ने नि हामीलाई। हामी ठिक पाथमा छौँ।
हजुर।
एकजना सिनियर मान्छे आएर मलाई भन्यो, "नानी, मेरै आफन्तले, तिमीले चोरेर पसेको होइन, तिमी जातिको लागि पसेको, हामी एकदम खुसी छौँ हाम्रो परिवार," मेरै सन्तानले भनेको। अनि त्यो त्यहाँदेखि त झन् मलाई आँट आयो। तिमी सब ठिक हुन्छ, तिमी जातिको लागि पसेको, हामी सन्तान खुसी छौँ तिम्रो निम्ति, अरूहरू पनि हाम्रो जातिहरू पनि सबै खुसी छ भन्यो।
हजुर।
त्यहाँदेखि झन् कन्फिडेन्स आएको नि।
हजुर।
जेलमा त अब सिलगढीबाट कोचबिहार लग्यो, ए जलपाइगुडी, जलपाइगुडीबाट चाहिँ सिधै हस्पिटल लग्यो मलाई। सिरियस केस भनेर। अब फेरि जेलमा अब खुन गएको मान्छे, गोली लागेको मान्छे, एक हप्ता टर्चर गरेको, त्यो अब कस्तो चाहिँ हुन्छ मान्छे।
हजुर।
प्राण मात्रै नि। र पनि म ठिकै छु, म सक्छु। मेडिकल कलेजमा अपरेसन गरेको 2 दिनमा भाग्नु खोजेको म। अब कता भाग्यो, यो त बालासन नदीको छेउमा पर्छ, यो नर्थ बेङ्गल यो मेडिकल कलेज, बालासन बगरै बगर भएर फेरि म घर जान्छु भन्ने हो, त्यस्तो मैले प्लान गरेको कि।
हजुर।
उठेँ पनि हिँड्नै सकिनँ। त्यहाँ चाहिँ पुलिसहरू आएर फेरि ह्यान्डकफ लगाएर राखेको।
हो, हजुर।
अब जलपाइगुडी जेलमा मासु, अब त्यस्तो यङ मान्छे, अब त्यस्तो खुन जाँदा अपरेसन भएको मान्छे, मासु खानु मन लाग्यो, किचनमा डबका दियो एक एकवटा। अनि त्यो बाँड्ने आदिवासी थियो।
हजुर।
किचन मेट भन्दो रहेछ, खसीको मासु थियो। एउटा सानो त्यो हड्डी मात्रै, अन्त अलिकति एक चम्ची झोल, अझै हाल न भने मैले। दिएन मासु, अब कस्तो हरर हुन्छ होइन? दिएन नि मलाई। त्यति बेला देब्रे खुट्टाले लात्ताले कराई पल्टाइदिएको मैले त्यहाँ। त्यस्तो मान्छे लडाइँ खेल्नु सक्थ्यो कि सक्दिनँ, नसक्दैन नि, अपरेसन गरेको मान्छे होइन। र पनि त्यहाँ चाहिँ जेलरहरू आयो, भिड भएर चाहिँ त्यहाँ चाहिँ के पनि गर्नु, उनीहरूले के पनि गरेन।
हजुर।
यसलाई चाहिँ खाना अझै दे भनेर जेलरले पनि उल्टा भन्यो।
हजुर।
जस्ट एन्ट्री हुँदाखेरि जेलर बिहारी थियो, नाम त बिर्सेँ। "बेटा, तू तो लम्बा सफर लेके आ गया" भनेको। मलाई सानो देखेर नि।
हजुर।
लम्बा सफर लेके आया, त्यो केस देखेर नि, 20वटा केस त्यति बेला, टेररिस्ट एक्ट 20वटा। उसले चाहिँ मलाई कुनै के भएर अलिक फेभर गर्थ्यो।
हजुर।
हेरचाह गर्थ्यो, दबाई पानीहरू सबै।
त्यहाँदेखि 1.5 वर्षपछि तपाईँको छुट भयो।
1.5 वर्षपछि छुट भयो। त्यति बेला प्रायः नर्मलै भइसकेको थियो।
हजुर।
झन्डै जलपाइगुडीमा 150वटा गाडी आएको थियो लिनु मलाई खरसाङबाट।
हजुर।
त्यहाँदेखि फेरि लागेको लागेकै, त्यही त हो।
तपाईँको अझैसम्म पनि यो यात्रा सकेको छैन?
सकेको छैन, गोर्खाल्यान्डको लागि सकेको छैन। त्यसले गर्दाखेरि अब न्यू जेनेरेसन, अब यो त सकिने कुरै होइन नि यो, जबसम्म हामी सेटिस्फाई हुँदैन।
हजुर।
यो त सकिने कुरै होइन। गोर्खाल्यान्ड त यो त रिभाइभ भइ नै रहन्छ। यो गाडे घाउ नै हो।
कतिको जस्तो यो मुद्दा भन्दाखेरि नि हाम्रो एउटा उद्देश्य होइन, तपाईँहरूले पनि आफ्नो ज्यान समेत दाउमा राखेर यसको लागि लड्नुभयो। यो कतिको इम्पोर्टेन्स छ हाम्रो लागि? के कारणले गर्दाखेरि हाम्रो लागि यति धेरै इम्पोर्टेन्स छ?
आज सानै इम्पोर्टेन्स भने एउटा त हाम्रो आइडेन्टिफिकेसनको क्राइसिस हो जाति, गोर्खा जातिको इन्डियामा। हामी इन्डियन हौँ, हामी भोटर कार्ड सबै छ।
हजुर।
हामी इन्डियन्स भन्छौँ नि।
हजुर।
तर अरू जातिमा हेर्दाखेरि जस्तै अरू इन्डियन्सहरूले त आफ्नो राज्य पाइरहेछ त। Why not गोर्खाले चाहिँ किन पाउँदैन? त्यही हो नि त।
हजुर।
हामी चाहिँ इन्डियन्स गोर्खा हो, हामीले चाहिँ हाम्रो राज्य गोर्खाल्यान्ड हुनुपर्छ। त्यो चाहिँ किन दिँदैन त? होइन? अब डेमोक्रेसी कन्ट्री हो, अब कतिले पाइ नै रहेछ। हामीले हिजो अस्ति अहिले त्यो 4-5-6 साल भयो, कतिवटा राज्य भयो नि। इभन हामी त संवैधानिक अधिकार मागेको नि त, संविधानमा लेखेको कुरो हो। संविधानमा लेखेको कुरो माग्दाखेरि यति साह्रो हामीलाई टर्चर, हामीलाई विदेशी भन्छ, अझै पनि राम्रो नजरले हेर्दैन नि।
हजुर।
अब त्यसमा 86मा पनि युनाइटेड भएकै हो। पछि फेरि 2007देखि जो विमल गुरुङज्यूले आन्दोलन चलाउनु भयो, त्यहाँ पनि त्यति बेला पनि युनाइटेड भएकै हो। तर बिचमा हाम्रै दाजुभाइहरू चाहिँ अब चौकीको लोभ, यस्तो सिन्सियरिटी छैन जातिप्रति, त्यसले गर्दा चाहिँ हामी अलिकति ब्याक भएको, कति साल ब्याक हुँदैछौँ हामी।
हजुर।
तर मलाई गोर्खाल्यान्डको एउटा सख्त भक्तको हिसाबले चाहिँ यो कुरो कहिले पनि तुरिँदैन। हाम्रै पालामा हामीले जति ल्यायौँ, एउटा हामीले चाहिँ पब्लिकलाई, गोर्खा सन्तानलाई हामीले चाहिँ आँखा खोलिदियौँ नि त। आँखा खोलिदियौँ, गोर्खाल्यान्ड भन्ने हाम्रो राज्य चाहिँ भयो भने चाहिँ के हुन्छ हामी?
हजुर।
हामी इन्डिपेन्डेन्ट हुन्छौँ नि।
हजुर।
हामी आफूले सबै कुरो गर्न सक्छौँ हामी। तर अहिले त हामी सकेको छैनौँ नि त्यो, हामीलाई पावरै दिँदैन त्यो। अब आर्मीमा गोर्खाहरू छ, गोर्खा इन्डियाको सिमानामा रक्षा गरिरहेछ।
हजुर।
आज त्यही रक्षा गरेको सन्तानलाई चाहिँ आज यति साह्रो हेपाइ हामीलाई, अब यो मन दुख्ने कुरो हो नि। त्यसले गर्दाखेरि म त अझै पनि भन्छु, हामीलाई राज्य हुनैपर्छ, चाहिन्छ पनि। र अब आन्दोलन चाहिँ बौद्धिकै हुन्छ जस्तो लाग्छ। कारण अरू सोसाइटीमा, अरू जातिमा चाहिँ कस्तो छ भने नि, जस्तै पहिला कोलोनियल रुल थियो ब्रिटिसको टाइममा, होइन?
हजुर, हजुर।
त्यहाँदेखि हामीलाई कुनै जातिले चाहिँ दबाएकै हो, अहिलेसम्म पनि दबाउँदैछ र उनीहरूले नै चलाउँदैछ।
हजुर।
प्रायः प्रायः।
हजुर।
अब हाम्रो गोर्खाको ब्याकग्राउन्ड र त्यो हामीलाई दबाउने जातिको ब्याकग्राउन्ड चाहिँ कस्तो छ भने नि, पहिला अफिस बाबु भन्ने नानीहरूलाई थाहा छ कि छैन? पहिला पहिला भन्थ्यो, अफिस बाबु भन्दा बङ्गाली आउँथ्यो नि त। बङ्गाली।
हजुर।
अनि दरवान भन्दा चाहिँ गोर्खा।
हजुर।
आज तपाईँ सिलगढी, कलकत्ता जानुहोस् न, दरवान भेट्नु हुँदैन त हाम्रोहरूलाई।
भेट्दैन।
हाम्रोहरूलाई त युनिभर्सिटी भेट्नुहुन्छ त हाम्रो नानीहरूलाई। कलेजतिर छ अहिले हाम्रो नानीहरू, हाम्रो गोर्खे सन्तानहरू। आज जसले चाहिँ हामीलाई दरवान भन्थ्यो नि, अहिले तिनीहरू दरवान भएको छ।
हजुर।
तिनीहरू दरवान। पुलिस त थिँदै थिएन नि, बङ्गालीहरू थिएन नि पहिला। अब ब्रिटिस सरकारले त, मलाई एकजना बङ्गालीले नै, ठुलो मान्छेले भनेको, बङ्गाली रेजिमेन्ट थियो अरे।
हजुर।
ब्रिटिसले राइफल थमाइदिएर चाहिँ फायर गर त्यो पारी भन्यो अरे। त्यति बेला चाहिँ त्यो बङ्गाली आर्मीले चाहिँ भन्यो अरे, यो राइफल चाहिँ होइन, मलाई लङ रेन्जको राइफल ल्याइदे भन्यो अरे। अब तिनीहरू त्यति साह्रो बुद्धिमान। त्यति बेलाको राइफल कस्तो थियो होइन, त्यहाँ हिर्काउनु चाहिँ लङ रेन्ज ल्याइदियो भने त्यहाँदेखि चाहिँ त्यो उनीहरूले त्यो कम्पनी नै हटाइदिएको अरे भन्छ। आर्मीहरू त्यति छैन होला आजकल। अहिले हाम्रो गोर्खा जातिले मुद्दा आफूसँगै छ।
हजुर।
र यति साह्रो प्रोग्रेस गरिसकेको छ हाम्रो नानीहरूले अहिले।
हजुर।
तपाईँको डक्टरेटहरू, साइन्टिस्टहरू अहिले गाउँै पछि।
हजुर।
अहिले मास्टर गर्ने त नर्मल भइरहेको छ।
हजुर।
एकदमै नर्मलै छ। पहिला हामी स्कुल फाइनल पास गर्दा उहिले हाम्रो बाबाहरूको टाइममा स्कुल फाइनल पास गर्नेलाई चढाउ काँधमा हालेर घुमाउँथ्यो अरे, होइन?
हजुर।
अब अहिले साइन्टिस्टहरू छ, पिएचडी गर्नेहरू छ, आर्मी अफिसरहरू छ, हाम्रो आइएफएसहरू छ, आइएएसहरू छ हाम्रो। आज त्यो हामीलाई दरन भन्नेहरू छैन त, देख्नुहुन्छ? छैन नि।
छैन।
छैन नि। अहिले एउटै आइपिएस हाम्रो खरसाङमा हेर्नुहोस्, बङ्गालको छैन नि, बाहिरको छ नि। बङ्गाल क्याडर भन्छ नि उनीहरूलाई।
हजुर।
बाहिरको जाति छ नि। त्यसले गर्दाखेरि अब हामी चाहिँ कम्पिटमा आइसक्यौँ हामी।
हजुर।
एजुकेसनमा चाहिँ आइसक्यौँ हामी, एकदमै कम्पिटिसनमा आइसक्यौँ। अहिले आइपिएस अफिसरहरू हाम्रो प्रशस्तै छ, साइन्टिस्टहरू प्रशस्तै छ। अब चाहिँ मलाई लाग्छ यो जेनेरेसनले चाहिँ, जो चाहिँ अहिले एजुकेटेड जति पनि छ, यिनीहरूले चाहिँ सायद यो कुरो उठाउँछ जस्तो मलाई लाग्छ। कारण उनीहरूलाई पनि परेको छ नि, पिर परेको छ उनीहरूलाई। हामीलाई भन्दा उनीहरूलाई जो टप पोजिसनमा बसिरहेछ अहिले, एक्जिक्युटिभ पोस्टमा हाम्रो जाति नानीहरू बसिरहेछ, उनीहरूलाई छ।
हजुर।
हाम्रै आफ्नै हुनुपर्छ। अब हामी गोर्खाल्यान्ड हामीलाई दिँदा अब हामी चलाउन सक्छौँ। हाम्रोमा छ नि, थुप्रै छ नि प्रिन्सिपल सेक्रेटरीहरू, मामुली कुरो होइन त, एउटा स्टेटको प्रिन्सिपल सेक्रेटरीहरू छ, आइएएसहरू।
हजुर।
अब हाम्रोमा क्षमता छ नि, र यसलाई चाहिँ अब चलाउनु पऱ्यो। यसलाई चाहिँ अझै थप दिनुको लागि हामी परिपूर्ण छौँ। हामी इकोनोमिकली हामी भाइबिलिटी छ, स्टेट चलाउने हाम्रो सब कुछ छ। अनि चलाउने मान्छे पनि छ, पेन चलाउने मान्छे पनि छ। अब यसलाई चाहिँ जेनेरेट गर्नुको लागि चाहिँ यङ जेनेरेसनको ठुलो भूमिका छ।
हजुर।
अब यङ जेनेरेसन निक्लिनु पऱ्यो, यसलाई बौद्धिक आन्दोलन गर्नु पऱ्यो गोर्खाल्यान्डको निम्ति।
सायद आजको यो हाम्रो बिचको बातचितले उद्देश्य हाम्रो जेनेरेसनले पाउँछ होला जस्तो लाग्छ मलाई।
पाउँछ, अवश्य पाउँछ।
जस्तै तपाईँको एकदमै यङ एजमा हुनुहुन्थेछ है, यो जुन चाहिँ तपाईँले एउटा माटोको लागि, आफ्नो अस्तित्वको लागि त्यसरी योगदान दिनु हुँदाखेरि त्यो टाइममा अब सत्तामा या फेरि एज एन लिडरको रूपमा हाम्रो सुभाष घिसिङजी हुनुहुन्थ्यो है, उहाँसँगको सम्बन्ध तपाईँको कस्तो प्रकारले थियो?
मेरो एकदमै राम्रो थियो। उहाँको त म एकदमै प्यारो।
हजुर।
कारण म एकदमै सिन्सियर मान्छे, एकदमै सिन्सियर, अब सङ्गठनपट्टि ज्यादा ध्यान दिन्थेँ म।
हजुर।
एकदम राम्रो। त्यसले गर्दाखेरि जस्तै काउन्सिल इलेक्सनमा म पनि उठ्छु भन्दाखेरि चाहिँ उठ्नु भनेको थियो मलाई। त्यहाँ चाहिँ म मानिनँ फेरि, मलाई मन पर्दैन यस्तो भनेर। इन्ट्रेस्ट गर्नु हुँदैन, पार्टी चाहिँ कसले चलाउँछ तिमीहरू उठ्यो भने भन्थ्यो मलाई।
उहाँ त अहिले हुन्न अब है, स्वर्गवासी हुनुभयो। तपाईँले धेरै नजिकबाट उहाँ सँगसँगै अब काम गर्नुभयो होइन। अब उहाँको कस्तो प्रकारको भिजन थियो हाम्रो गोर्खाल्यान्ड या फेरि गोर्खालीलाई लिएर, अलिकति केही प्रश्न गरिदिन सक्नुहुन्छ?
डिजिएचएसम्म नथापुन्जेलसम्म त एकदमै उहाँको भिजन गोर्खाल्यान्डप्रति भयङ्करै हो।
हजुर।
अब के भयो, तर एउटा भुल चाहिँ त्यहाँ के भने गोर्खाल्यान्ड डिमान्ड चाहिँ ड्रप गरेर चाहिँ काउन्सिल थापेको नि त, त्यो इन रिटर्न छ त्यो एकर्डमा।
हजुर।
एग्रिमेन्टमा छ नि, त्यहाँ चाहिँ अलिकति भुल भयो। वेयरएज 2011मा विमल गुरुङज्यूले चाहिँ एकर्ड साइन गर्दा, एग्रिमेन्ट गर्दा चाहिँ not dropping the demand of Gorkhaland भनेको छ नि।
हजुर।
भन्नुमा त गोर्खाल्यान्ड डिमान्ड हाम्रो यथावत छ।
यथावत छ, हजुर।
त्यसले गर्दा आज हामी अझै पनि हामी यथावतै छौँ नि हामी।
हजुर।
हामी माग्नु सक्छौँ नि। एग्रिमेन्टमा भनेको छ नि त्यहाँ, त्यो ड्रप त गरेको छैन नि, यो चाहिँ डिजिएचएससीमा चाहिँ ड्रप गरेको थियो। त्यसले गर्दाखेरि अब एएलएफले ड्रप गरेको कुरोमा उनीहरूले माग्नु त, गोर्खाल्यान्ड माग्नु त अप्ठ्यारो पऱ्यो, सिग्नेचर छ त्यहाँ।
हजुर।
होइन?
हजुर।
हामी भन्नाले अब विमल गुरुङज्यूले चाहिँ ड्रप गरेको छैन त्यो, यथावत राखेको छ नि डिमान्ड, एग्रिमेन्टमा छ।
भनेपछि त्यही कारणले गर्दाखेरि नयाँ पार्टीको सृजना पनि भएको
हुनसक्छ, हुनसक्छ। तर अब त्यसमा धेरै क्राइटेरियाहरू छ, नयाँ पार्टीहरू खोलिनु या त खोल्ने सम्भावनाहरू छ। तर कति हामीले गोर्खा जातिले चाहिँ विशेष चाहिँ, गोर्खा जाति हामीले चाहिँ विशेष चाहिँ हेर्नुपर्छ, विचार गर्नुपर्छ के भने पपेटहरू निक्लेको छ ज्यादा सरकारको दलालमा, चौकीमा लोभ गर्ने।
हजुर।
अब सेपरेट स्टेटकै लागि मात्रै हो भने त ठिकै हो नि। अब डेमोक्रेसीमा तपाईँको अहिलेसम्म सुभाष घिसिङले राम्रो गर्नुभयो, सेन्ट्रलसँग पनि रिलेसन राम्रो थियो।
हजुर।
स्टेटसँग पनि रिलेसन राम्रो थियो, होइन?
हजुर।
अनि बिमल गुरुङको टाइममा, तर सुभाष घिसिङको टाइममा सेन्ट्रलसँग के अरे रिलेसन राम्रो थियो भनेपछि, तर गोर्खाल्यान्डको आवाज त्यति बेला उठाउनु सकेन सुभाष घिसिङको टाइममा पार्लियामेन्टमा।
पार्लियामेन्टसम्म पुगेन नै?
पुगेन।
गोर्खाल्यान्डको मुद्दा?
पुगेन, इन्द्रजित खुल्लर पुगेन त्यति बेला, जहाँसम्म मलाई लाग्छ।
हजुर।
तर हाम्रो डेमोक्रेसीमा सिस्टमै त्यही हो नि त। फर्स्ट त हामी एकता हुनु पर्यो। एकता भएपछि हामीलाई बोलिदिने, हाम्रो डिमान्डलाई बोलिदिने, सडकदेखि संसदसम्म पुऱ्याउने चाहिँ हाम्रो व्यक्ति हुनु पर्यो नि।
हजुर।
हुन त केही पनि भएको छैन, तर विश्वले चाहिँ जान्यो पार्लियामेन्टमा आज गोर्खाल्यान्ड हुनुपर्छ, सेपरेट स्टेट हुनुपर्छ भन्ने कुरा त उठ्यो नि त बिमल गुरुङको टाइममा। अनि हाम्रो लाइन पनि त्यही हो नि त, डेमोक्रेसीमा कन्भिन्स गराउनु पर्यो पार्लियामेन्टमा।
हजुर।
पार्लियामेन्टमा मेजोरिटी आउनु पर्यो हाम्रो।
हजुर।
हाम्रो अन्त हामीले बिल पेस गर्नु पर्यो। अब त्यहाँसम्म चाहिँ त्यही नै हो। अब हामी पुग्यौँ त त्यहाँ, एकता पनि भयौँ हामी।
हजुर।
हामीले एमपी पनि दियौँ। अब एमपीको काम त्यहाँ कन्भिन्स गराउने थुप्रैपल्ट उयो भयो, कोसिस भयो त्यहाँ।
हजुर।
कोसिस भयो, एसएस आहलुवालियाको टाइममा पनि भएको। जसवन्त सिंहको टाइममा त बीजेपी थिएन सरकारमा। हामीले जिताएर पठाएको गोर्खाल्यान्डको लागि।
हजुर।
उसले त्यहाँ अब त्यो कुरा आएन। तर सरकार आएपछि चाहिँ, बीजेपी सरकार आएपछि चाहिँ हामीले कुछ पाउँछौँ भन्ने तर अब आशा छ, अझै पाउनु पर्ने, पाउनु पर्ने। अब सिस्टम त्यही हो डेमोक्रेसीमा, अब लाइन चाहिँ त्यही हो नि त। हामी यहाँ मात्रै जुलुस we want Gorkhaland भनेर त भएन नि। कलकत्तामा धर्ना गरेर त भएन नि। कलकत्ताले त दिँदैन नि।
हजुर।
कलकत्ताले त फुटाउँछ हामीलाई। कारण उनीहरूको अब वेस्ट बेङ्गलमा हिल भन्ने त हाम्रो दार्जिलिङ मात्रै हो नि त।
हजुर।
होइन? अब कलकत्तामा गएर we want Gorkhaland भनेर हुँदैन, दार्जिलिङमै बसेर we want Gorkhaland भएर चाहिँ लाइन चाहिँ हामीले रिप्रेजेन्टेटिभ पठाएर चाहिँ रिप्रेजेन्टेटिभको काम चाहिँ पार्टीसँग, अब एलायन्स पार्टी हो बीजेपी, अहिले जो हामी गोजामुमो छ, एलायन्स पार्टी हो नि त।
हजुर।
अब एलएफहरू एलायन्स पार्टी।
हजुर।
एलायन्स पार्टीहरू एकता भएर अनि गोर्खाल्यान्ड माइन्डेड पार्टीहरू चाहिँ एकता भएर चाहिँ यो कुरो लानुपर्ने हो नि त पार्लियामेन्टमा।
हजुर।
उठाएको हो।
हजुर।
उठ्दैछ पनि, कोसिस पनि हुँदैछ नि, तर हेर्दैछौँ। तर अब लाइन चाहिँ यही हो, अब बन्दुक बोकेर गोर्खाल्यान्ड दियो भने त भएन नि त।
भएन नि।
भएन नि।
अब त कलम उठाएर माग गर्नु पर्यो
छ नि त्यस्तो, थुप्रै लेखेर गोर्खाल्यान्ड माग्नेहरू छ, घरमै बसेर गोर्खाल्यान्ड। हाम्रो भनाइ चाहिँ के छ भने गोर्खाल्यान्ड भन्ने कुरो अहिले जति पनि पार्टी छन् नि, सबैको मनमा छ।
हजुर। हजुर।
गोर्खाल्यान्ड भन्ने। त त्यो मनभन्दा ज्यादा सत्ताभोगीहरू छन्। तर म चाहिँ एज अ गोर्खाल्यान्डको एउटा सेनाको हैसियतमा म चाहिँ के भन्न चाहन्छु भने, तिमीहरूले सत्ताभोगी गर, चौकीमा बस, पैसा कमाऊ, जेसुकै गर, तर गोर्खाल्यान्डको आवाज जब उठ्छ त्यति बेला तिमीहरूले विरोध नगर, सपोर्ट गर्नुपर्छ यदि तिमी गोर्खा हो भने चाहिँ। अब दलाल हो भने त गर्छ नि।
हजुर।
र सबैलाई मेरो रिक्वेस्ट छ, जति पनि लिडर्सहरू छ अरू पार्टीको, गोर्खाल्यान्डको विषयमा चाहिँ तपाईँहरूले चाहिँ ठ्याक्कै नै, जस्तै सिपिएमले 86 सालमा विरोध गर्दाखेरि कस्तो भयो?
हजुर।
भएकै डरलाग्दो भएको नि।
हजुर।
1200 शहीद भएको हो नि त, त्यसै त भएको होइन नि। अनि अब आउँदो चाहिँ सायद एजुकेटेड ग्रुपहरूले यो आवाज उठाउन सक्छ। त्यति बेला हाम्रो सबैले जति पनि गोर्खा पार्टीहरूको कुरा छोडिदिनु, जति पनि गोर्खा घर घर गोर्खाहरू, जति पनि गाउँ गाउँमा जति पनि हामी गोर्खाहरू छौँ र हाम्रो कर्तव्य चाहिँ उहाँहरूलाई सपोर्ट गर्ने कर्तव्य हो। त्यसले गर्दा अलिक बौद्धिक आन्दोलन हुनु पनि सक्छ, सम्भावना छ।
हजुर।
अब एजुकेटेड पर्सन त्यत्रो ठुल्ठुलो मान्छेहरू छ, ठुल्ठुलो पोस्टमा बस्ने व्यक्तिहरूले उठाउन सक्छ यो कुरो। सम्भावना चाहिँ अहिले त्यही देख्दैछु म।
हजुर।
अब विशेष त मेरो भनाइ चाहिँ अहिले के छ भने अब सबैलाई थाहा छ, न्यू जेनेरेसनलाई हतार छ।
हजुर।
हतार, अनि एकदमै हतार छ, कसरी सेटलमेन्ट बस्ने गर्ने, कसरी आफू अप टु डेट हुने। तर यत्तिकै भयो भने त हाम्रो मासिँदै जान्छ। तपाईँले देख्नुहुन्छ अहिले "This land is owned by Government of West Bengal" भनेर कता कता अब त्यो त सुरुवात हो, त्यो त बुझ्नुपर्छ, सुरुवात हो। हामीलाई खेदो लाउनु सक्छ यहाँबाट, सक्छ नि।
हजुर।
आज तपाईँको जति पनि हेर्नुहोस्, हाम्रै खरसाङमा, म टाउनको कुरा गर्दैछु।
हजुर।
कतिवटा वार्डको चाहिँ खालि म्युनिसिपालिटी होल्डिङ नम्बर मात्रै, हामी प्रायः प्रायः 40, 50%, 60% डुवेल्सहरू छ।
हजुर।
सबै नै त्यो अरूको जग्गामा, कोहीको फरेस्टको जग्गामा छ, कोही एलआइसीको जमिनमा छ, हाम्रो छैन त्यो कागजपत्र, छैन नि। अनि अब त्यसको लागि पनि सोच्नु पऱ्यो हामीले। हामीलाई त ल्यान्ड भयो भने त सबै भइहाल्यो नि।
हजुर।
अब ल्यान्ड चाहिँ कसरी ल्याउनु पर्ने?
जस्तै बडाको कुरा काटेको जस्तै है, जस्तै हामीहरू त यहाँ त ब्रिटिसकालीन या फेरि ब्रिटिसभन्दा अगाडिदेखि बसेको हो नि त, होइन? अनि खासमा भन्यो भने त यो भूमि त अब हाम्रै हो, तर पनि के कारणले गर्दाखेरि चाहिँ हाम्रो यो भूमि होइन भन्ने भयो त फेरि? अब यसको लागि रेजिस्ट्रेसन छैन, होइन? धेरैजनाको अहिले त कस्तो भन्दाखेरि एउटा पोलिटिकल मुद्दा पनि बनेको छ आफू हाइलाइटमा आउनको लागि कि जमिनको नाममा लिएर एउटा भोटको सेन्टिमेन्ट्स पनि भइरहेको छ है। र सायद कतिसम्म उहाँको हृदयबाट नै यो विषयमा कोसिस पनि गरिरहने भएको होला कि एउटा ल्यान्डको लागि म लड्छु भन्ने पनि कतिजना नेताहरू हुनुहुन्छ होला, होइन? तर पनि धेरैजनाको चाहिँ यो चाहिँ एउटा सेन्टिमेन्टको रूपमा भोट ग्यादर गर्नको लागि एउटा भइरहेको छ। तर त्योभन्दा पहिला हामी अलिक पछाडि हेरेर जाउँ, जस्तै ब्रिटिस कोलोनी आउनुभन्दा अगाडि पनि त हामी यहाँ बस्थ्यौँ है। त्यस्तै प्रकारले इन्डियामा या फेरि हिन्दुस्तानमा विभिन्न क्षेत्रमा त्यहाँको आफ्नो जातीय छ, होइन? उनीहरूको ट्राइबल छ, उनीहरूको आफ्नै स्टेट छ। तर हाम्रो यतापट्टि चाहिँ तपाईँको जस्तै अझै पनि आफ्नो जमिनको लागि, रेजिस्ट्रेसनको लागि लड्नु परिरहेको छ। यो चाहिँ के भएर भयो, किन भएको हो?
अब सुभाष घिसिङले त्यति बेला भन्नुहुन्थ्यो यो विषयमा, त्यो स्मारक पत्रमा पनि लेखेको छ, हामी तीन थरीको गोर्खाहरू छौँ हिलमा भनेर।
ओके।
एउटा चाहिँ सुरुदेखि नै बसिआएको।
हजुर।
एउटा चाहिँ फ्लक्चुएट भएको, यो जब नेपालमा पस्यो, नेपालबाट आएको टी गार्डनतिर, त्यस्तो भन्नुहुन्थ्यो। अनि अर्को चाहिँ 1950को ट्रिटीले चाहिँ रेसिप्रोकल आउने जाने, होइन? अब खासमा मेरो विचारमा चाहिँ हाम्रो भूभाग जति पनि छ, यो भूभाग चाहिँ खासमा सिक्किमको।
हजुर।
अब नेपालले त जितेर लगेको नि त यो भूभाग।
हजुर।
मेचीदेखि यहाँसम्म, टिस्टादेखि मेचीको भूभाग, होइन?
हजुर।
अब हामीले यहाँ आवाज उठाउँदैछौँ भनेपछि, तर यो भूभाग त सिक्किमको हो नि त। कारण लाल पूर्जाहरू छ सिक्किम, यो के अरे, गभर्नमेन्ट अफ इन्डियाले सिक्किमलाई दिएको छ नि, डकुमेन्ट्सहरू छ त्यस्तो।
है।
दार्जिलिङको भूभागको चाहिँ पैसा रोयल्टी तिरेको।
हजुर, हजुर, हजुर। हजुर, हजुर।
जस्तै अब डुवर्सको छ, यो भुटानहरूलाई रोयल्टी तिरेको छ नि।
हजुर।
त्यो खोज्यो भने पाउँछ, छ पनि त्यो। अनि हामी जति यताबाट गोर्खाल्यान्डको लागि आवाज उठाउँछौँ, त्यसको डबल चाहिँ सिक्किमले उठाइदियो भने चाहिँ अझै राम्रो हुन्छ। अब सिक्किमले उठाउने होइन, त्यो उनीहरूको जग्गा हो नि त यो त।
खासमा विशेष अब पहिला चाहिँ हामी सिक्किमको राज्यभित्र पर्थ्यौँ।
हजुर।
त्योपछि नेपालबाट जुन चाहिँ पल्टन भनौँ या फेरि त्यो सोल्जर्सहरू आएर चाहिँ ब्रिटिसको एगेन्स्टमा फाइट भयो, होइन कि?
हजुर।
हजुर, ब्रिटिसकै एगेन्स्टमा भयो नि। त्यहाँदेखि चाहिँ फेरि उहाँहरू फर्किनु भयो। त्यहाँदेखि चाहिँ यहाँनिर यो ल्यान्डलाई चाहिँ कहाँ लाने, कस्तो गर्ने भन्ने भयो।
त्यो पछि त्यो ब्रिटिसहरू गइसकेपछि।
हजुर।
24 घन्टा अब पाकिस्तानको झन्डा पनि लगाएको नि क्यापिटल हलमा, त्यो छ नि इतिहास, ब्रिटिसहरूले छाडेर जाँदाखेरि।
दार्जिलिङको क्यापिटल हलमा पाकिस्तानको
ब्रिटिसले चाहिँ बदमास गरेको त्यति बेला चाहिँ, जब ब्रिटिसले इन्डिया क्विट इन्डिया मुभमेन्ट भयो, त्यति बेला चाहिँ ब्रिटिसले चाहिँ सिक्किमलाई जिम्मा दिएर जानुपर्ने नि त। त्यो दिएन। जस्तै जम्मू काश्मीर हेर्नुहोस्।
हजुर।
हाम्रो यो बङ्गाल, यो बङ्गलादेश विभाजन गरिदियो नि।
हजुर।
सेम यहाँ पनि त्यही गरिदियो नि। उनीहरूले चाहिँ लथालिङ्ग 24 घन्टा थिएन अरे, यो कसैको उयसमै थिएन, अधीनमै थिएन यो भूभाग चाहिँ।
हजुर।
त्यति बेला फेरि यता बिहार कतिबाट कता हालेर के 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 गरेको छ, त्यो छ, त्यस्तो हिस्ट्रीमा छ त्यो। अन्त अफिसियली इन्डियामा गाभिएको कुरो पनि छैन नि त यहाँ। छ नि, इतिहास पल्टायो भने त्यस्तो कुरो थुप्रै निक्लिन्छ।
हजुर।
ऐतिहासिक दस्तावेजहरू छ। त्योहरू आधार गरेर हामी गर्न सक्छौँ। तर अब कति हामी एकता हुँदैन, त्यही हो। सबैलाई आफू आफ्नै कसरी पैसा कमाउने र जातिको नाम चाहिँ कसरी कमाउनु त्योपट्टि छैन नि। हाम्रो जातिलाई सेटलमेन्ट कसरी गर्नु, हाम्रो आइडेन्टिटीलाई कसरी, हाम्रो राज्य हामी कसरी ल्याउनु पर्छ त्यो छैन नि। म चाहिँ कसरी पैसा कमाउँ, बस त्यतिमै छ। अहिलेसम्म देखिरहनु सबै।
हजुर।
हामीमा चाहिँ त्योपट्टि परिन्न, हामी अझै पनि गोर्खाल्यान्डको लागि नै गर्ने सबै कुरो। अनि अब आशा न्यू जेनेरेसनले उठाउनु पऱ्यो यो कुरो, न्यू जेनेरेसनको ब्रेनमा हाल्नु पऱ्यो। नभए अघि नानीले भनेको जस्तै 86को आन्दोलन चाहिँ दन्त्य कथा हुन्छ।
हजुर।
दन्त्य कथा हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि अब सबै गोर्खा युथमा सबले नै आफ्नो आफ्नो फ्यामिलीले बुझेको कुराहरू आफ्नो नानीहरूलाई भन्नुपर्ने, गोर्खाल्यान्ड भन्ने यस्तो है उस्तो है भन्ने। अन्त अहिले चाहिँ कतिजना गोर्खाल्यान्ड त मागी खाने भाँडो बनाइदिएको छ नि त कतिजनाले।
हो।
त्यो चाहिँ त्यो पनि हाल्नुपर्छ हामीले न्यू जेनेरेसनमा। मागी खाने भाँडा चाहिँ बनाउनु हुँदैन हामीले।
जुन चाहिँ तपाईँको यो लगभग अब हामी एउटा एन्डिङ सेसनमा छौँ है। हजुरले एकदमै धेरै आफ्नो भोगाइहरू हामीसँग सेयर गरिदिनु भयो, सायद हाम्रो अडियन्सहरूसम्म नि यो पुग्छ है। जुन चाहिँ 1986को जुन चाहिँ द्वन्द्व थियो है, एउटा प्रोटेस्ट थियो, त्यो कहाँनिर गएर टुङ्गियो त?
टुङ्गियो, एग्रिमेन्टमै टुङ्गियो नि।
हजुर।
सेपरेट स्टेटको डिमान्ड त ड्रप गरेपछि त त्यहीँ टुङ्ग्यो नि, एग्रिमेन्टमै टुङ्गेको त्यो डिजेसी थापेर।
तर त्यो माग चाहिँ अझै पनि छ, जुन चाहिँ एउटा ल्यान्डको लागि।
अब अझै पनि छ नि त्यो चाहिँ। फेरि रिभाइभ भयो जिटिए एग्रिमेन्टमा फेरि, without dropping the demand of Gorkhaland.
कस्तो भन्नाले हजुरको डकुमेन्ट्री र एउटा जुन चाहिँ डकुमेन्टेसनमा हुन्छ त्यहाँनिर त अब जस्तै सुभाष घिसिङज्यू उहाँले एउटा एग्रिमेन्टको लागि अब एक्सेप्ट गर्नु भइसकेपछि त्यहाँनिर त्यो आन्दोलन सकिएको हो कि कस्तो भयो?
अब त्यहाँदेखि त गोर्खाल्यान्ड शब्द त निक्लेन नि, निकाल्नै सकेन नि ड्रप गरेपछि। अनि मैले नै सुभाष घिसिङलाई सोद्धा किन ड्रप भयो दाजु भन्दा चाहिँ भाइले कुरै बुझेन, हामी के चाहिँ भयो भने ठक्क यसरी ठक्क छोडेको मात्रै हो त भाइ, फेरि हामी उठाउन सक्छौँ नि भनेको। दार्शनिक हो नि त सुभाष घिसिङ त। अब त्यति बेला सिपिएम यति भयङ्कर भइसकेको थियो, जति पनि मेन मेन लिडर्सहरू थियो जिएनएलएफको, गाउँको सबलाई बाहिर, सबै बाहिर, सब खेदिसकेको थियो।
हजुर।
भ्याकुम भयो त्यहाँ। भ्याकुम हुँदा चाहिँ सिपिएमले झन्डा लगाएको नि त, घर घरमा झन्डा लगाएको दार्जिलिङतिर।
हजुर।
हाम्रो खरसाङ टाउनमा चाहिँ पसेन, कारण म चाहिँ भागिनँ, म त गाउँतिरै यताउता गर्दै बस्थेँ।
हजुर।
दिलाराम, मागेरसोप, बालासन, टाकटुकै सोनादा, टाकटुकै रातो झन्डा लगाएको। कम्प्लिट भयो नि सुभाष घिसिङ एग्रिमेन्ट बस्नु त। अलिकति ढिलो भएको भए फेरि स्टेट गभर्मेन्टले सक्थेन। बिचमै पुरा उनीहरू त अब जस्तै तपाईँको बालासन टी गार्डन थाहा भयो?
हजुर।
मागेरसोपतिर त्यहाँनिर लाउँदै लाउँदै सोनादा, गोराबारी, त्यहाँदेखि चाहिँ खरसाङ आएको, दिलारामसम्म आयो। सबै गाउँतिर रातो झन्डा। हामी अत्तालायौँ अन्त, अत्ताल, अब हामी के गरौँ भनेर। त्यति बेला चाहिँ ट्राइपार्टाइट मिटिङ बोलाएर चाहिँ त्यो साम्य भएर त्यहाँ एग्रिमेन्टमा आएको नि त।
त्यो आन्दोलनलाई हामीले सफलता मान्नु कि असफलता मान्नु?
त्यसमा दुई नजरले हुन्छ। एउटा चाहिँ असफलता हो, अर्को कुरो चाहिँ सफलता चाहिँ के भने प्रत्येक गोर्खाको दिमागमा चाहिँ हामी गोर्खाल्यान्ड के हो भन्ने त्यो चाहिँ हामीले पुऱ्यायौँ त, त्यो चाहिँ सफलता हो।
हजुर।
हामीले कन्सियस गऱ्यौँ हाम्रो जनतालाई।
हजुर।
तर माग त पाइँदैन नि हामीले खास मागेको, तर त्यति बेलासम्म त थिएन नि त हाम्रोहरू।
हजुर।
त्यो उयसमै थिएन के हो भन्ने,
के माग्नुपर्ने, के माग्दैछौँ भन्ने कुराको थिएन नि त है।
थिएन नि, तर अब हाम्रै राज्य हुनुपर्छ।
हजुर।
हामी आइडेन्टिटीको लागि, हाम्रो भारतमा सुरक्षाको लागि हामी चाहिँ बाँच्नु, हामीले चाहिँ अधिकार दिनुपर्छ भने यो कुरो चाहिँ हामीले पब्लिकलाई चाहिँ प्रत्येक गोर्खा जातिलाई चाहिँ हाल्न सक्ने दिमागमा।
हजुर।
त्यसले गर्दाखेरि अहिले पनि गोर्खाल्यान्ड भनेपछि मान्छे कसैले विरोध गर्दैन।
हजुर।
तर कसले उठाउँदैछ त्यो मात्रै हेर्छ।
हजुर।
कस्तो खालको छ त्यो मात्रै हेर्छ। अहिलेको युग अलग्गै छ नि त, इन्टरनेट जमाना हो।
हजुर।
होइन, तर त्यो चाहिँ एकदमै हाम्रो त्यो डेभलप हो। सुभाष घिसिङको टाइममा हामीले, सुभाष घिसिङले भनौँ, सुभाष घिसिङले चाहिँ गोर्खाल्यान्ड हाम्रो माटो के हो त्यो चाहिँ चिनाइदिएको थियो, पब्लिकको मनमा चाहिँ राखिदियो।
त्यो नै ठुलो एचिभमेन्ट हो नि।
हजुर, त्यो नै एउटा जित पनि हो।
एकदमै जित हो त्यो चाहिँ। हुनसक्छ हामीले पाइनँ हामीले मागेको माग, तर एचिभमेन्ट भएकै ठुलो भयो।
हजुर। अब जो लगभग हामी यो पोडकास्ट सेसनको अन्त्यतिर आएको छौँ है। एकदमै तपाईँको कथा सुन्दा मलाई आँगै जिरिङ्ग भइरहेछ कि। अनि जस्तै अब तपाईँ अग्रज हुनुहुन्छ है, तपाईँले आफूले नै भोग्नुभयो कति कष्ट है। जाँदा जाँदै हाम्रो अडियन्सको बिचमा अनि हाम्रो युथहरूलाई, आउने भावी जुन चाहिँ छ है, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ, केही मेसेज दिन चाहनुहुन्छ?
मेन त अब मेरोबाट न्यू जेनेरेसनलाई चाहिँ के भनाइ छ भने हामी यो मुद्दालाई चाहिँ कहिले पनि बिर्सिनु हुँदैन, यो मुद्दा कहिले पनि हराउने पनि होइन। अनि मेन कुरो चाहिँ विशेष हामी न्यू जेनेरेसन चाहिँ पढाइपट्टि चाहिँ ध्यान दिनुपर्छ। पढाइले मात्रै हाम्रो अझै स्तर बढाइ लान्छ गोर्खा जातिको। अनि 86मा पनि हामी पढेकै हो। अनि 86मा पनि त्यत्रो आन्दोलन हुँदाखेरि पढाइमा कसैलाई डिस्टर्ब भयो भन्ने चाहिँ हामीले सुन्यौँ न। अनि पढ्नेले पढि नै रह्यो, लुकेर 4 बजीपछि त गाउँको सबै त बाहिर जान्थ्यो सुत्नु, जङ्गलतिर जान्थ्यौँ हामी नै हो। पानी परिरहेको छ, ओडारमा बसिरहेको, सिआरपी आउँछ अरे डरले होइन। र त्यति बेला पनि पढे हो, पढेकोहरू थुप्रै छन् त्यति बेला पनि। र अहिले पनि जुन यो मुद्दालाई चाहिँ गोर्खाल्यान्ड मुद्दालाई सँगसँगै लिएर आफूले प्रोग्रेस चाहिँ पढाइपट्टि नै ध्यान दिनुपर्छ। पढेर नै सबै कुरो हुन्छ। पढेर नै हामीले धेरै कुरो पाउन सक्छौँ। अनि हामी गोर्खा अनपढ दोरङ्गा त्यस्तो चाहिँ चौकीदार होइन नि। अब हामी त्यो स्तरमा छैनौँ नि। अब हामी अहिले प्रत्येक घरमा हाम्रो गोर्खा समाजमा हेर्नुहोस्, प्रत्येक घरमा मास्टर गर्नेहरू छ सबै। सबै मास्टर गर्नेहरू छन्। नो डाउट काम पाएको छैन, तर आफ्नो आफ्नो प्रकारले जीविका चलाइरहेको छ नि। र यो त एउटा परिस्थिति हो, आफ्नो परिस्थिति हो, तर हामीले मुद्दा चाहिँ भुल्नु हुँदैन। र मेन न्यू जेनेरेसनले एकदमै यो कुरोलाई चाहिँ गोर्खाल्यान्ड आन्दोलन, कारण हामीले धेरै then देख्छौँ। 1200 शहीद भएको छ। 1200 शहीद यो माटोको लागि, आज नानीहरूले पढिरहेको यो जग्गाको लागि, आज त्यति बेलै भएको भए अहिले हाम्रोमा कतिवटा युनिभर्सिटी हुन्छ। आज सिक्किममै हेर्नुहोस्, 8वटा 9वटा एउटा स्टेट, हामीभन्दा पपुलेट कम्ती भएको स्टेट, एरिया पनि सानो भएको, 8वटा 9वटा स्टेट के अरे युनिभर्सिटीहरू छ। हाम्रो पाहाडमा खोइ युनिभर्सिटी आज के कारणले आउँदैन युनिभर्सिटी? अझै हामी बङ्गालकै अन्डरमा, आज हाम्रो स्टेट भए एउटा सब डिभिजन दुईवटा तिनवटा युनिभर्सिटी हुन्थ्यो। युनिभर्सिटी हुनु मतलब हामी एजुकेटेड हुनु हो। हामीले पढाइपट्टि चाहिँ हाम्रो रुचाउ भएको हो, हाम्रो समाज अघि बढ्ने कुरो हो। आज हामीलाई किन आज यहाँ भएको कुरोहरू पनि खरसाङमा गोथल्स स्कुलमा चाइनिजहरू आउँथ्यो पहिला।
हजुर हजुर हजुर।
अहिले एउटा चाइनिज छैन। फुटबल हेर्नु जाँदा हामी चाइनिज गोलकिपर थियो, हामी जाने हो। आज एजुकेसन हब खरसाङ भन्छ, सब त सरिसक्यो, सर्यो नि। अनि अब एजुकेसन हब खरसाङलाई त्यति साह्रो मान्थ्यो,
तर नेपालबाट राजाको छोराहरू पनि त
पढेको त दार्जिलिङ पढेको नि।
हजुर।
दार्जिलिङ पढेको, राजै पढेको दार्जिलिङमा छ नि पहिलाको। आज त्यो पनि मेटिसकेको छ, बाहिरतिर गइसकेको छ त्यो पनि। आज किन त्यसलाई संरक्षण चाहिँ किन गर्नु सकेको छैन आज हामी? कसैले भन्छ आन्दोलन बिगाऱ्यो, आन्दोलन त कहिले पनि बिगारेन, आन्दोलन त सपारेको छ। आन्दोलन हुन्छ त्यसले गर्दा त्यो त होइन नि। आन्दोलन हुँदै गर्दा पढ्नेले ध्यान दिइरहेको हुन्छ। आज धेरै कुरो हिलबाट हराइसकेको छ एकदमै। स्कुलहरू घटिसक्यो, स्कुल चलाउनेहरूलाई साह्रो परिरहेको छ। अनि एजुकेसन यस्तो स्कुलहरू घट्दैछ, पहिलाको जस्तै छैन, बाहिर बाहिर गएर पढ्ने आउने। तर पढ्नेहरू चाहिँ को निक्लेको छ अहिले तपाईँ हेर्नुहोस्। आज साधारण कुनै कमानमा जानुहोस्, एकजना श्रमिक नारीलाई सोध्नुहोस्, एकजना श्रमिकलाई सोध्नुहोस्, तपाईँको नानी कति वर्ष भने 8 क्लास, ए 8 वर्ष छ, कहाँ पढ्दैछ? फल्ना स्कुल, इङ्ग्लिस स्कुलमा। अब हेर्नु त्यो डेभलप हो नि त हाम्रो। अब उसले कसरी चाहिँ त्यो नानीलाई इङ्ग्लिस स्कुल पढाउँदैछ, त्यो एकदमै डेभलप भएको कुरो हो नि त त्यो। अब यसलाई नै आमा बाउले दिन बिहानदेखि कमानको स्थिति हो, गम्बुट लगाएर कस्तो खटेर सुँगुर पालेर गाई पालेर कुखुरा पालेर नानीहरूलाई एजुकेसन दिँदैछ नि। आज त्यो नानीलाई एजुकेसन, त्यो नानीले पनि बुझ्नु पऱ्यो नि त, मलाई एजुकेसन यस्तो प्रकारले दिएको, यस्तो प्रकारले दिएको। अब गोथल्स पढ्ने त्यति बेला त ब्रिटिसहरू मात्रै पढ्थ्यो नि त, भिक्टोरियाहरू ब्रिटिसहरूको पढ्थ्यो, सेन्ट जोसेफ कलेज ब्रिटिसहरू, हाम्रोले आँट गर्थेन नि त। तर आज हामी कन्सियस भएर हामी पनि कोसिस गर्नुपर्छ। एजुकेसनमा यति साह्रो लगन छ हाम्रो पहाडमा।
प्रत्येक घरले म नानीलाई इङ्ग्लिस स्कुलै पढाउँछु भनेर छ नि, त्यो डेभलप हो एउटा।
पहिला ब्रिटिसहरू पढ्ने स्कुलमा अहिले हाम्रो दार्जिलिङको कमानको नानीहरू
सबै त इङ्ग्लिस, सबै अङ्ग्रेजी पढ्दैछ अहिले। अनि त्यो त हाम्रो एउटा डेभलप हो, डेभलप हो नि त। त्यसले गर्दा यसरी नै सबले नै यही कुरो राखेर अब डेभलप गर्नु पऱ्यो, गोर्खाल्यान्डप्रति पनि डेभलप गर्नु पऱ्यो सबैले।
हजुर।
अब डेभलप चाहिँ एजुकेसनबाटै हुन्छ। डेभलप चाहिँ हामीले जति एजुकेसन दिन सक्यौँ, हाम्रो समाजमा जति पनि एजुकेटेड भयो, त्यति यो कुरो डेभलप भएर जान्छ। र अहिलेको जेनेरेसनलाई चाहिँ म त्यही चाहन्छु, हामीले यो शब्द कहिले पनि नभुलौँ, गोर्खाल्यान्ड भन्ने कुरो कहिले पनि भुल्नु हुँदैन, यो जीवितै रहन्छ। अनि अग्रज नेताहरूले पनि जति पनि एग्रिमेन्ट गरेको छ, यो not dropping the demand of Gorkhaland, त्यो छँदैछ। त्यो माग्नु सक्छ सरले, संवैधानिक अधिकार हो त्यो। भुल भ्रान्तिमा पक्रिन्छ होइन नि। राजनीतिकमा जाँदा कुन चाहिँ नेता, भारतभरिको इतिहास हेर्नुहोस् न लिडरहरूको, कुन चाहिँ नेता जेलमा गएको छैन? तर मान्छे कुटेर चोरेर पसेको छैन नि। जातिको लागि कुछ गर्छु भनेर पस्थ्यो, त्यो त राम्रो कुरो हो नि त, मेरो एकदमै राम्रो हो त्यो। जातिको लागि जेल पस्थ्यो, एकदमै राम्रो कुरो।
हजुर।
त्यसले गर्दाखेरि अब जेल नेल भन्ने कुरो डराउनु हुँदैन, फ्युचर बिग्रिन्छ भन्ने कुरो आउँदैन। चोरेर डकैत गरेर जेल पसेको छ त्यो चाहिँ फ्युचर बिग्रिन्छ। राजनीतिक क्षेत्रमा चाहिँ के हुन्छ भने राजनीति गरेर जेल पसेको हुन्छ, भरे उही नै आएर पावरमा आउँछ, त्यो त सकिगयो त अन्त।
हजुर, सबै मेटिहाल्यो नि,
मेटिहाल्छ नि। त राजनीतिक क्षेत्रमा जेल पस्नु चाहिँ भाग्यमानी हो। अनि कुरा गर्दा गर्दै पहिलाको साथीहरू भेट्छ, खै हामीले त्यत्रो आन्दोलन गऱ्यौँ, गोली खायौँ। अब गोली त मैले पनि खाएको, तर मैले कहिले पनि भनेको छुइनँ मैले के पाएँ, के पनि पाइनँ त यत्रो गरेँ, मैले के पनि पाइनँ कहिले पनि भनेको छुइनँ। मैले त यति ठुलो कुरो पाएँ, त्यही साथीहरूलाई म त्यसो, खै हामी 10 वर्ष तिमीसँगै हिँड्यौँ, हामीले यत्रो गऱ्यौँ, आन्दोलन गऱ्यौँ, खै हामीले के पायौँ? त्यो होइन, हाम्रो जेनेरेसन तिम्रो समयमा चाहिँ तिमीले जे मौका पायौ नि त्यो मौका अहिलेकोहरूले पाउँछ? पाउँदैन नि त। त्यति बेला जो हामीले आन्दोलन गऱ्यौँ, अहिले आन्दोलन गर्छु भन्नुहोस् त, अब बन्दुक बोकेर हामी हिँड्थ्यौँ त, हिँडेको हो नि। अहिलेकोले बन्दुक बोकेर हिँड्नुहोस् त। अब त्यो जस्तै भाग्य कुरो। अनि जातिको लागि चाहिँ हामी म कुछ गर्छु, मैले कुछ गर्नुपर्छ भन्ने भाव चाहिँ हामीले त्यो मौका पाउनु त बहुत ठुलो कुरो हो नि त। पैसा पाउनु, नोकरी पाउनु त्यो ठुलो कुरो होइन नि, तर जातिको निम्ति मैले चाहिँ मौका पाएँ भन्ने चाहिँ सोच्नुपर्छ भन्दै साथीहरू ठिकै हो कुरा त भन्छ क्या त।
हजुर,
ठुलो अपर्च्युनिटी हो जातिको लागि कुछ गर्छु भने। अहिले कुनै जातिको लागि एक्लै आएर निक्लिएर म जातिको लागि गर्छु भने पत्याउँछ? पत्याउँदैन नि। हामी त त्यति बेला we want Gorkhaland पुरा पहाड सल्केको, त्यति बेला नेतृत्व गर्नु पाउनु अनि आफै सहभागिता हुनु, त्यहाँदेखि ठुलो अपर्च्युनिटी मेरो लागि केही पनि होइन नि त।
हजुर,
म बाँचेकै छु जातिको लागि, जातिलाई अझै पनि कुछ गर्छु, म भ्याउन्जेलसम्म गर्छु, त्यो ठुलो कुरो हो नि, सबसे ठुलो कुरो त्यो हो नि त। मौका पाउनु, अपर्च्युनिटी पाउनु। अहिले जोसुकैले we want Gorkhaland भन्दा चाहिँ पत्याउँदैन, कुट्छ अब त कति जग्गा त त्यस्तै छ त। तर त्यति बेलाकोले चाहिँ जो मौका पायो, मौका हो, मौका त्यो ठुलो अपर्च्युनिटी हो। कारण मैले 10 साल चाहिँ जातिको लागि सेवा गरेँ, सेवा गरेर आज सबले चाहिँ भन्दैछ हामीलाई गोर्खाल्यान्ड चाहिन्छ, हामीलाई राज्य चाहिन्छ। आज तपाईँ 10 वर्ष खटेर त अहिलेकोले सबले हामीलाई गोर्खाल्यान्ड चाहिँदैन रहेछ, अब यसको लागि कुछै गर्नुपर्छ, त्यो मेसेज गएको छ नि त, त्यो त ठुलो कुरो हो नि।
हजुर, तपाईँहरूको त्यो योगदान, त्यो बलिदानले नै त हामीलाई हाम्रो आइडेन्टिटी होइन, त्यहाँदेखि एजुकेसन हरेक क्षेत्रमा अगाडि बढ्नको लागि एउटा हौसला पनि पायौँ। अनि केही हदसम्म हामीले हाम्रो अस्तित्वलाई बचाउने एउटा मौका पनि पायौँ भनौँ न। अन्त अब आउने भविष्यले बताउँछ यो विषयमा कहाँ पुग्छौँ हामी है। अन्त जुन चाहिँ तपाईँले भन्नुभएको छ, जुन चाहिँ हामीलाई तपाईँको आफ्नो पर्सनल एक्सपिरियन्स सेयर गरिदिनु भयो है, त्यसको लागि हाम्रो सम्पूर्ण टिमबाट नै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउने दिनहरूको लागि पनि शुभकामना दिन चाहन्छु। हुन्छ बडा, thank you so much. हुन्छ।